राइट, सो होइन, अब धेरै बेर नबसौँ यहाँ। एकदमै मजा आयो यहाँ आइसकेपछि। यतिको त राइट जाम यार, यतिको त गर्नु पऱ्यो नि।
अचम्मै भो, के हो गीत आइहाल्यो। गाइस, जे होस्, आजको हाम्रो यात्रा सुरु भएको छ। गोर्खाबाट हामी भर्खरै 15 मिनट भयो हिँडेको। हामी लगभग यता घ्याम्पेसाल कहाँ अहिले घ्याम्पेसाल आइपुग्नु होइन, आइपुगेको छैनौँ, अब एकैछिनमा आइपुग्छ। र आजको हाम्रो यात्रा भनेको के अरे माछी खोला कुन गाउँपालिका, धार्जे गाउँपालिका हो। आज हामी धार्जे गाउँपालिका जाँदैछौँ र अहिले हामी चाहिँ भीमसेन गाउँपालिकामा छौँ। भीमसेन गाउँपालिकामा यस्तो कि यो हेर्नु न, यो कुहिरो के मङ्सिर पुसमा जस्तो लागेको देखिएको छ। यो गोर्खा नगरपालिका हो, सरी, हामी गोर्खा नगरपालिकामै छौँ। पोख्याले कटेसी है, पोख्याले कटेपछि चाहिँ बल्ल भीमसेन। आजको यो भ्लगमा यस्तो बबाल बबाल तपाईँहरूलाई होइन के अरे इन्टरटेनमेन्ट गराउँछौँ हामीले। सो सबैजनाले हेर्नु होला। आज स्पेसल न्याउली झरना देखाउँछौँ हामी है, स्पेसल न्याउली झरना पनि देखाउँछौँ। अनि उहाँसम्म पुग्दा कति टाइम लाग्छ भनेर पनि भन्छौँ। हामी चाहिँ अहिले 7:30 बजी हिँडेको, 7:57 भयो अहिले। अब उहाँ पुग्दा कति टाइम लाग्छ म तपाईँलाई त्यो पनि भन्छु है। फाइनल्ली होइन गाइस, हामी चाहिँ के भन्छ बाटो टाढा लगाइदिने कस्तो चाहिँ फेरि हेर न झाडी छ कि आवेशमा नआउनु। गाइस, हामी चाहिँ आरुघाट बजार प्रस्थान गर्दैछौँ। फेरि झर्ने बाटोमा यस्तो छ कि फेरि वहाँदेखि बाटो राम्रो अरे, यही हो र बाटो, अर्को छैन। ल गाइस, हेर्न लायक छैन होइन आरुघाट बजार।
कहाँबाट आयो यतातिर? हेलो, माथि खोला, माथि खोला लाग्छ।
हौ हौ गाइस, एकदमै गाह्रो बाटो, अफरोड, घद्रा गुद्रो घद्रा गुद्रो होइन। सो हामी चाहिँ आर्खेत बजार आइपुगेछौँ है। आर्खेत खोला पुल 41.84। कस्तो अब भनेको यस्तो एडभेन्चर फिल हुन्छ कि यहाँबाट जति माथि गयो त्यति होइन। हेर्नुहोस् न, झरनाहरू जस्तो बबाल देखियो कि क्या दामी है। फाइनल्ली है, हामी लगभग 2 घन्टा 2.5 घन्टामा के आनन्दले नातिकन आएका थियौँ, यहाँ आइसकेका छौँ। I mean यो भनेको सोतीको ब्रिज हो क्या। मलाई एकदम धेरै मनपर्छ कि यहाँ आएपछि जहिले पनि यसो रोकेर त्यहाँ चिया पसल छ, अनि त्यहाँ चिया सिया खान्छौँ। अनि फेरि गाडी पनि यहाँभन्दा माथि नजाँदो रहेछ कि अहिले माथि खोलातिर। I think यहीँसम्म यो गाडीहरू सबै स्ट्यान्ड बाई बसेको छ। यताबाट माथि चाहिँ गुम्दा जाने बाटो हो। गुम्दा पनि मेला लाग्दैछ, हामी लगभग लगभग आउँछौँ मेलामा पनि 1 गतेबाट पनि। सो अब चिया सिया खाइन्छ टक्क लाएर। यो बुढी गण्डकी बगिरहेछ, यहाँ साउन्ड क्लियर आएको छ या आएको छैन मेरो, बट अब हाम्रो यात्रा चाहिँ यो माथि माथि हुँदै जाने हो। यहाँ हामीलाई एराउन्ड भनौँ न बाटो कस्तो छ, हाईमा 2 घन्टाको रेसियो राखौँ न, हामी पुग्ने माथि खोला 2 घन्टा 2.5 घन्टा, किनकि बाटो एकदमै अप्जिलो हिलो मैलो अनि त्यसपछि पहिरोहरू एकदम धेरै गइरहेको छ भन्ने सुन्नमा आएको छ। सो केही छैन, हामी आरामले जान्छौँ, एकदमै धेरै आरामले गएको छैन। सो स्टे वाचिङ। हजुर, कस्तो भयो यहाँसम्मको यात्रा?
रमाइलो भयो एकदम।
रमाइलो भयो नि? आज हामीले 2.5 घन्टा लाग्यो यहाँ आउन गोर्खाबाट।
कहाँ 2.5 घन्टा?
कहाँ हुनु?
हामी 8 बजे हेर्ने,
7:30 बजे गोर्खाबाट हिँड्यो, 8, 9, 9:30 भयो, 2 घन्टा एराउन्ड 2.5 घन्टा लाग्यो कि हामीलाई आज।
हो 1 घन्टा पुगिन्छ।
त्यस्तो नभन न, बाटो खतरा अरे।
अझ 1 घन्टै त अनि खतरा भएर
ठिक छ गाइस होइन, अब हामी यहाँ बसेर अमिलो भएछ मजाले। अन्डा नि खाऊँ न, दुईवटा यसो चटनी छ भने चटनी हालौँ। सो गाइस होइन, हामी अब सोतीमा यसो चियापान गरेर हामी चाहिँ यात्रा अगाडि बढाएका छौँ। यो जग्गा सोतीकै बजार भनौँ न अब।
भनौँ भने यस्तो बजारै त
होइन, मैले भनिदिएँ भनेको के, भनौँ सोती बजारै भनौँ भन्ने कुरा मेरो हो। अर्को मैले नाम त लेखाइन, पोखरा त भनेको नि, बरु उठायो सेफ सेफ सेफ। अनि अब यस्तो यस्तो यात्रा सुरु भयो हाम्रो। है अगाडि हेर्नुहोस्, ओए म झन्डै खसेँ। ओके, सोती खोला पुल। ओ my God यार, खतरा झर्ना वाटरफल है माथि। हैट, त्यो पुल हो त्यो, कसरी जान मिल्छ होला है त्यहाँ? हैट, कताबाट जाने हो नि? ओ my God, ल माथिको पुलै बगाएर रहेछ यार है। ओके, हामी धार्से गाउँपालिका प्रवेश गर्दैछौँ। सो अबको यात्रा झन् रमाइलो एन्ड एडभेन्चर हुनेवाला छ। गऱ्यो ए अरे
म चाहिँ कहाँबाट हाल्नु
कति गइरह, ल ल, यसको त सबै साइलेन्सरभित्रै पानी बस्छ। एकछिन पख गइरह के अरे अझै म हिँडेर जाने ठाउँ पनि यताबाट जान त मिल्दो रहेछ। क्या झरम
हालिदिउँ
अझै यार, ओइ ल है, ओइ ओइ ओ बाटो यहाँ हेर त यार, त्यहाँ त सातो के झिसुङ्गे भयो क्या यार। त्यो जुत्ताको हालत हेर त के भयो यहाँ, मेरो यहीँ सब छापिदियो नि।
कसको मेरो
ए उता हिमाल हेर्दा राम्रो, के अरे झर्ना हेर्दा राम्रो छ गाइज होइन, यता बाटो हेर्दा त फेरि ऊ त्यस्तो भिर भिर जानुपर्छ अब है। यता हेरेर फेरि मन चित्त बुझाउने, फेरि यता हो फेरि। जे होस् अगाडि यात्रा बढाउँ होइन। ए गाइज होइन, यति राम्रो ठाउँ छ, राम्रो ठाउँ हेर्ने हो भन्दैमा चाहिँ अनि त्यहाँबाट चाहिँ बाइक ध्वस्तै बनाउन त भएन नि यार। ओ न्याउली झर्ना नजिकै नजिकै आइसकेका छौँ। अब कस्तो छ त झर्ना है, हेरौँ न। अगाडि डोजर देखियो मेन कुरो।
ओहो ल, यो हो नि त अब बिग। हामी त अस्ति नै ब्रिज थिएन है। My God. Right, यहीँसम्म अलिकति रहेछ नि। मेरो मोबाइलमा पानीको छिटा आइसक्यो। बा, अस्ति नै त हामी त्यहाँ माथि नै पुगेको थियौँ है। यता राख न एकछिन। त्यहाँको हालत हेर्छ के भयो यहाँ?
मेरो
यहाँ हेर न, यहाँ यस्तो भयो है
पानीले गर्दा हो कि मेरो त झन् अहिले।
गाइस, कस्तो बवाल त है। अहिले आउँदाखेरि माथि नै जाम्ला। जस्ट अहिलेको लागि हामी यहाँबाट अलिकति बाहिर माथि माछी खोलामा काम छ के, त्यो भएर पनि हो। सो गाइस, अहिलेको लागि भने हामी माथि जान्छौँ पहिला। अहिले आउँदाखेरि हेरौँला यहाँ। न्याउली झरनामा हितैको मायालाई राखे मनैमा। गीत मिलाउँ न यहाँ चाहिँ। माछी खोला बजार देखिसकेको छ साथीहरू यहाँबाट है। अब हामी पुग्यौँ। कति घन्टामा आइयो थाहा? 3.5 घन्टा ट्याक्कै, 3.5 घन्टामा ट्याक्कै हामी चाहिँ धार्चे बजार आइपुगेका छौँ होइन। अरूभन्दा नि बेजोगको कुरा चाहिँ यो भएको छ कि त्यसो नि मैले जुत्ता लाएर आएँ, उसले त बरु टक्क टक्क होइन पुरा ट्रेकिङ सु चाहिँ के अरे ड्रेसै लाएर आएछ कि ऊ चाहिँ केही छैन। अब म अर्कोचोटि आउँदा म पनि पुरा फुल प्रुफ बुलेट प्रुफ भएर आउँछु म। जस अब त्यो त धारो छ, धारो धुन्छौँ क्या अब यस्तो। अब माछी खोला आएपछि ट्याक्क यहाँ आएर बसेछौँ हामी। यस्तो चिसो गर्मी भयो, यहाँ आएर गर्मी भयो अहिले आएर है। यता झन् जाडो होला भने यहाँ त झन् चिसो गर्मी फिलिङ भइरह। म अन्त जाँदा बरु कालो ज्याकेट हुडी लाएर हिँडेको थिएँ, यहाँ आएपछि चाहिँ अलिकति गर्मी आभास भएको छ। तर तलपट्टि यस्तो दामी क्याबिनमा बसेर हामी खाँदैछौँ होइन, ड्यु खाँदैछौँ। ड्यु खासी लाग्छ जिउ होइन, माउन्टेन ड्यु डरके आगे जित हो। गाइस आज फाइनल्ली गङ्गा गुरुङ हामी चाहिँ भेट भएको छ। अझै हाई गर न, हाई गर न, हाई गर। हामी हाम्रो गोर्खा डान्स स्टार सिजन 3को थर्ड हो नि त, सिजन 3को थर्डै हो होइन गङ्गा, आफ्टर लङ टाइम। मेरो नाम बिर्सेरहेछ तिमीले, अगाडि मिस्टर खै भन्यो, एमआर सचिन श्रेष्ठ होइन। अनि उहाँको नाम के अरे फेरि भन त?
अजय सर।
हो अजय सर, बल्ल याद आयो नि। नाच्न भुल्यौ कि नै? कति नै भुले छैन नि साँच्ची? स्कुलमा नाचिरहेको छौ हो?
कहिलेकाहीँ।
कहिलेकाहीँ कार्यक्रम हुँदा नाच्छौ नि तिमी? जस ल, गुड गुड गर्ल, गुड गर्ल। केही छैन। फाइनली यता सबैजनालाई भेटेर हामी निस्किसकेका छौँ। अब कुरो रह्यो उताको न्याउली झरनाको कुरो छँदैछ होइन। के न्याउली झरनामा ब्याट्री पुग्छ मेरो, त्यहाँ गएर सुत्दै नै सुतोस् मोबाइल होइन। सो एभ्री वान होइन, अगाडि हेर्नु न अब के भन्ने होइन, यतापट्टि झर्नै झर्ना हो, एकदमै नेचुरल प्लेसमा छौँ हामी होइन। के भन्दा नि कुरो, धार्चे गाउँपालिका गयौँ, मुना गङ्गा गुरुङलाई भेट्यौँ हाम्रो थर्ड एन्ड त्यसपछि हाम्रो अघि नै हामी आउने बेला चाहिँ 3.5 घन्टामा यहाँ आइपुग्यो नि त। अब मैले भ्लग चाहिँ कहाँ गएर एन्डिङ गर्छु भन्दा चाहिँ मैले यहाँ पिसाब आएर हो क्या एकदम, अनि भ्लग चाहिँ न्याउली झर्नामा गएर चाहिँ एन्डिङ गर्छु म। अझै हामी आज धेरै छ, आरुघाटमा नि काम छ, म एकदम कालो भइसकेको छु होला होइन। उफ, त्यो झर्ना अगाडि गएर नुहाउनु पाएँ, यो पानीले नुहाउनु पाए त म गोरो हुन्थ्यो होला यार। छेत्तेरिका। ओ न्याउली झर्ना छ त, म यसरी भित्रै जाने आज म। सो स्टे वाचिङ गाइस, stay watching. Finally अब मैले केही बोल्न पर्छ जस्तो लाग्दैन। अब म किनकि माथि पालिकाको काम भ्याएर आएँ, अब अलिकति माथि टपमा गएर चाहिँ हजुरहरूलाई देखाउँछु के कस्तो छ त होइन। अस्ति नै आउँदा यस्तो फलिङ्स भएको थिएन पानीहरूको, वाटरको, बट आज चाहिँ एकदम धेरै हेभी वेट तरिकाले भएको छ नि त, त्यही भएर अलिकति माथि गएर नै हजुरहरूलाई देखाउँछु। बट हेर्ने जाने बाटो नै बन्द गरिदिने हाम्रो पहिरो गएछ कि यहाँ, यहाँबाट धेरै बेर लाग्दैन, 5 मिनटमा पुगिन्छ होइन। अनि साँच्ची भन्नुपर्दा होइन, गोर्खा जिल्ला यति धेरै प्राकृतिक चिजहरूले के खानी भएको जिल्ला भन्छु कि म त।
यहाँको इन्भाइरोमेन्ट, अझै मासतिर मासतिर लेकतिर उता चुमरुङ जाने बेलाको त्यो होइन हावापानीहरू, एन्ड स्पेसली यहाँका मान्छेहरू पनि राम्रा के एकदम है, सबैजना एकदमै सुवासिला, अनि त्यसपछि हरेक कुरामा मिल्ने, आउँदा जाँदा माया गर्ने होइन, सम्मान गर्ने। हाहा, कति राम्रो यहाँ धार्चेका मान्छेहरू होइन, धार्चेका होइन गोर्खा जिल्लाभरिका एकदमै राम्रा मान्छे। यो अगाडि गोर्खाली नै हो है, ऊ गोर्खाली नै हो, म पोखरेली। अब यति धेरै माया दिएछन्, ठिक छ, I accepted, but यो जुगाले चाहिँ मलाई एक्सेप्ट नगरे हुन्थ्यो। ल गाइस, मौसम चेन्ज हुन्ला, यहाँ निकै सिस्नोले पोलेको यस्तो, ओहो सिस्नोले पोलेको पोल्न छोड्दै गयो, छोड्दै गयो। ओ my God, अगाडि जाऊँ है अझै माथि। Guys, I'm so excited, I'm so excited. के छ अझै, के छ? थकेला? ए म त झन् वाउ भन्छ कि भने, यहाँ त थकेला छ भन्छ। ए तर यो बाटो चाहिँ सफा गर्नुपर्ने रहेछ है। हाम्रो धार्चेका गाइजहरू यार, मान्छे मात्रै राम्रो भएर हुँदैन होइन, ठाउँ यति राम्रो छ, बाटो पनि राम्रो बनाउनु पऱ्यो ल है साथीहरू। टुलेट कहाँ जाने यो टुलेटमा, बाटै यस्तो है। ल है ल, आफ्नो यस्तो ठाउँलाई चिन्नुपर्छ। अब यो एक्सप्लोर गरेर आएको छु मैले, अब यस्तो देख्यो भने त मान्छेहरू आउँदैनन् नि फेरि। ओ ल, फाइनल्ली न्याउली झरना पनि आयो हो साइब, आयो हो। ओ मा, अस्ति त हामी तलै गएको थियौँ है। हो सिट, जाने आज पनि त्यहाँ? गाइज हामी त्यहाँ जान तयार हुँदैछौँ। सो गाइज हामी तल जान रेडी भएको है। कस्तो हुन्छ, म मोबाइल चाहिँ खिच्दिनँ होला है, किनकि म समात्दै जानुपर्छ, चिप्लो खर एकदम। गाइज हामी तल त आयौँ होइन, लास्ट धेरै बाफ आएको छ के, बाफ आएको छ मोबाइलको। ए कस्तो दामी इपिक त, माया पक्का फोटो सुट गर्ने ल खिच भयो गाइज होइन। म फाइनली हामी आएर यहाँ भिजिट गरिसक्यौँ, तर दुःखको कुरा सबै रुच्यो, सबै रुच्यो होइन। अब के गर्ने त होइन, आइसकेपछि यतिकै गर्नै पर्यो। त्यो जाम यार, अब धेरै बेर नबस्नु, रमाइलो भयो नि होइन। सो होइन, अब धेरै बेर नबसौँ यहाँ, एकदमै मजा आयो यहाँ आइसकेपछि। यतिको त राइट जाम यार, यतिको त गर्नु पऱ्यो नि। सो होइन, मैले यहीँसम्मको लागि भ्लग एन्डिङ गर्छु भन्ने थिएँ यहीँ आएर। सो अब हामी त यता हेर्नु बेलाको भएछ, मैले पानीमा रुझाउनु नहुन्थ्यो जुत्ता, पानीमा पनि रुझाएँ, तर यस्तो मौका फेरि फेरि आउँदैन। जुत्ता त अब म घर जाने बित्तिकै किन्छु एउटा है। ओ सो अब यहीँ एउटा फोटो पनि खिचौँ त, सेल्फी। यता बस्छ त, ल ल यता अब त्यहाँ बस्छ, यस्तो गर है, यस्तो गर है। So thanks for watching, thanks for watching भन। यो भ्लग आज हामी यहीँ इन्डिङ गर्छौँ। अब हाम्रो भेट हुनेछ अर्को भ्लगमा। फेरि हामी आउँदैछौँ धार्चे गाउँपालिका अडिसनमा, त्यतिखेर झन् रमाइलो गर्नेछौँ। सो बाई बाई गाइस, ल ट्याक्क हान्यो नि त ल।